वाट्सअप गाइज, आज चाहिँ क्यानाडा मौसम यस्तो राम्रो भएको थियो होइन, अनि त्यही भएर यसो निस्क्यौँ न त घुम्नलाई भनेर रेडी भएँ म। बाहिर निस्केको यस्तो दामी घाम लागेको थियो अनि म चाहिँ टक्क ट्रेन कुर्दै थिएँ। ट्रेन पनि आयो। ट्रेन चाहिँ लास्टै पुरानो यहाँको, त्यही पनि सर्भिस चाहिँ राम्रो छ है। त्यो स्टेसनबाट चाहिँ म बसमा चढेको। बस यस्तो कचाकच थियो होइन, नेपालको बस जस्तै। त्यही पनि जसो तसो गरेर वुडबाइन बिच चाहिँ आइयो। बाल्लोमा हिँडी हिँडी म आइपुगेँ ठ्याक्कै किनारनिर। अनि त्यसपछि एउटा कुइरेलाई "ओइ, मेरो भिडियो खिच्दैन" भनेको, अनि खिच्यो कुइरेले। अनि "ओ, you looking handsome" भनेर चाहिँ म चाहिँ मक्खै भएर एकछिन यसो पोज दिएको होइन। अनि त्यसपछि यस्तो जाडो भयो, मुख छोपेर बसिरहेको। त्यहाँ कुकुर मस्त भिजेर यस्तो चिसो पानीमा, आइसवाला पानीमा मस्त खेलिरहेको थियो भने म त ठिस खाइरहेको भने। अनि एउटा कुइरेलाई "खिच्दैन, म शाहरुख खान पोज दिन्छु" भनेको, सालेले मेरो फोनै लिएर भाग्न अनि "ला ला $50" भनेर अनि फोन फिर्ता दियो। मलाई मेरो $50को यस्तो माया लागिरहेको थियो, अब के गर्ने, फोन नै चाहिहाल्यो, अब यस्तै रहेछ। अनि त्यसपछि म निराश हुँदै फर्किन लागेको थिएँ। मलाई यस्तो भोक लाग्यो, हात यस्तो काट्या थियो मेरो होइन। अनि हाम्रो यो क्यानाडाको स्टेसनमा चाहिँ नेपालको मन्दिर जस्तै परेवै परेवा भने एकचोटि त मेरो साथीको मुखैमा हगिदिएको थियो यार, यस्तै रहेछ। अनि बाटोमा जाँदा जाँदा मैले सन्देश दादालाई भेटेँ हाम्रो फेरि होइन। बेलुका यसो हावा खान निस्केर हाम्रो दादा चाहिँ, अनि म चाहिँ मोमो खान आएँ। मोमो खान त आएँ तर मसँग पैसा थिएन, नेपाली पैसा मात्र थियो होइन। त्यो पैसा चल्यो अनि 5 रुपियाँ फिर्ता आएर मैले चिया पनि खाएँ। त्यसपछि म बसमा चढेँ आफ्नो घरतर्फ जानको लागि। एकदम राति भइसकेको थियो भने होइन। अनि घर गएर सुतिदिन्छु भनेर अनि घर पनि आएँ। यसै गरी मेरो दिन सकियो। See you guys on next video. Bye.